नमस्कार हजुरलाई, स्वागत छ हाम्रो इनोभेसन नेपाल इन्फो डिजिटल मिडियामा यहाँलाई।
नमस्ते। हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, अहिले हामी इलाम जिल्लाको गजुरमुखि धाममा छौँ।
हजुर,
यो अहिले ठ्याक्कै स्थानको हिसाबले कुन पालिकामा पर्नुहुन्छ यहाँ चाहिँ?
यो माङ्सेबुङ 1मा पर्छ यो।
माङ्सेबुङ 1मा पर्छन्।
हजुर, होइन, त्यो त फाल्टै हो, धुसेनी त।
पहिलेको धुसेनी, ए धुसेनी चाहिँ पारिपट्टि पहिले है।
हजुर हजुर, त्यो नगरपालिका हो।
अब अहिले गजुरमुखि धामको बारेमा छोटो हजुरलाई यो हाम्रो मिडियाबाट सम्पूर्ण भक्तजनलाई जानकारी गर्नका लागि, साथै इलाम जिल्लाका प्रमुख पर्यटकीय प्रमुख धार्मिक स्थल पनि भएको हुनाले मैले छोटो एउटा भिडियो बनाउन गइरहेको छु र यस सन्दर्भमा यहाँको उत्पत्ति अनि विशेषताहरू थोरै बताइदिनु हुन हजुरलाई मैले अनुरोध गरेँ।
हजुर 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 हजुर, हस्, हुन्छ। यो उत्पत्ति चाहिँ 1836मा उत्पत्ति भएको। यहाँनिर चाहिँ अब गजुरमुखी देवी हो। गजुरमुखी देवीलाई चाहिँ अब आफूले जे चितायो त्यो मनोकाङ्क्षा चाहिँ पुरा भएको छ। जस्तो सन्तान नहुनेलाई सन्तान दिने, बोली नहुनेहरूलाई बोली दिने। यहाँनिर चाहिँ अब आफूले जे चिताएर गयो त्यो मनोकामनाहरू चाहिँ पुरा हुन्छ।
भनेपछि सिंहदेवीका अवतारको रूपमा हामीले लिनु पर्यो।
हजुर, लिनु पर्यो।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हस्।
अब यस हामी फेरि पनि हाम्रो मिडियाबाट पछि अवश्य समय सालमा आउने नै छौँ होइन।
हजुर हजुर
र यहाँ चाहिँ विशेष गरी कार्तिक पूर्णिमामा मेला लाग्छ भन्ने कुरा जानकारी पाइयो हजुर।
हजुर, हो, कार्तिक पूर्णिमाको बेला चाहिँ 4 दिन भव्य मेला लाग्छ यहाँनिर।
हजुर, भनेपछि यहाँका अब आफ्नै महत्त्व छन्। हजुरको शुभ नाम चाहिँ गुरु?
मेरो सन्तोष बस्नेत।
सन्दुक बस्नेत, सन्तोष बस्नेत।
सन्तोष बस्नेत।
हजुर, लु धन्यवाद यहाँलाई।
हजुर हजुर हस्।
विशेष हामी अहिले गजुरमुखि धाम एरियामा छौँ र यहाँ पूजाआजाको क्रममा मैले एकदम सर्टकटमा लेख्दा छौँ। यहाँ अब भक्तजनहरू बृहत रूपमा चाहिँ यहाँ पूजाको तयारी गर्दै हुनुहुन्छ।
ल ठुलो बाहिर निस्किनु त, एक एकजना बेला हुँदो रहेछ।
यसरी तपाईँको नाम के हो?
अनमोल बस्नेत।
अनमोल बस्नेत। पूजा गर्न आउनुभयो, यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ। यहाँको नाम, शुभ नाम?
दिपेन थापा, इटरी।
दिपेन थापा। इटरी यहाँ चाहिँ गाडी व्यवसायी हुनुहुन्छ। उहाँले आधा दर्जन जति गाडीहरू सञ्चालन गर्नुहुन्छ, विशेष गरी छथर जोरपाटी गाउँपालिकामा इटरीदेखि धनकुटा क्षेत्रको।
यात्राको क्रममा आइपुग्यो यहाँ।
र मैले यहाँहरूलाई संक्षिप्त हाम्रो गजुरमुखि धामको विशेषतासहित ठुला घन्टाहरू, भक्तजनले चढाउन ल्याएका यहाँ बोकाहरू लगायत चाहिँ यसरी अब सन्तका फोटो, देवी माताका फोटो, विशेष गरी सिंहदेवी भएका हुनाले यहाँको विशेषतालाई मैले विशेषतासहित विशेष पूजा स्थलमा म छु र मैले संक्षिप्त यहाँहरूलाई जानकारी गरेँ। यहाँ सिंहदेवीको पूजा आज हुने भएको हुनाले हजुरहरूलाई दर्शन समेत हाम्रो innovation Nepal info digital media प्रणालीबाट दर्शन समेत गराउँदछु भन्दै यो छोटो भिडियो यहाँहरूलाई प्रस्तुत गर्दै अलिकति मैले यहाँ फेरि देउमाई, अत्यन्त महत्त्वपूर्ण हाम्रो देउमाईको पनि दर्शन गराउन चाहन्छु। बगिरहेका पानी देउमाई हुन् भन्दै अहिलेलाई म innovation Nepal info digital media प्रणालीको अध्यक्ष बेलबहादुर थापा पनि अहिलेलाई यो सानो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
देवी निक्लिने नै भनेर ढुङ्गा बसेका होलान् है।
साथै अलिकति मैले यहाँ थप्न चाहेँ।
उहिलेदेखिको भैँचालो आउँदा आउँदा
1800 कति अरे? 1836मा उत्पत्ति।
वेले।
आउँदा आउँदा त्यही
यहाँ अलिकति शिलाको बारेमा मैले यहाँ बताउनै पर्ने भयो। यहाँ सम्पूर्ण कुराहरू यहाँ हजुरहरूले यसरी प्रत्यक्ष देख्न चाहनुहुन्छ। म विशेष स्थानमा छु अहिले
त्यहाँ मुनि चाहिँ समितिको नाम।
र यहाँभित्र विशेष देवी देवता छन्। अब मैले अहिले संक्षिप्त मात्रै
समितिको नाम लिस्ट यहाँ रहेछ, यहाँ।
र यहाँ एकजना समितिको चाहिँ मैले नामावली पनि यसरी प्रस्तुत गर्दै अहिले यो एउटा सानो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।